स्वास्थ्य कार्यालय तेह्रथुमले डेंगु रोग सार्ने लामखुट्टेको लार्भा र वासस्थान खोजेर नष्ट गर्ने अभियान सञ्चालन गरेको छ। डेंगु रोकथाम तथा नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर अभियान म्याङलुङ बजारमा सञ्चालन गरेको हो। लामखुट्टेले अण्डा पार्न सक्ने सम्भावित स्थानहरूको खोजी गरी लामखुट्टेको वासस्थान, सरसफाई र लार्भा नष्ट गर्ने अभियान साथै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको कार्यालय प्रमुख विनय ज्ञवालीले बताउनुभयो।
अब यो डेंगु रोग भनेको सर यो अब मस्किटो एउटा लामखुट्टेले टोकेर लाग्ने रोग हो। यसको लामखुट्टेले चाहिँ त्यो डेंगुको भाइरस क्यारी गरेको हुन्छ र त्यो लामखुट्टेले टोकेपछि मान्छेलाई चाहिँ डेंगु भाइरस लाग्ने हो। डेंगु भाइरसका दुई तीन प्रकारका हुन्छन्। डेन भाइरस 1, 2, 3, 4 भनेर रहेको छ र यो भाइरल डिजिज भएको हुनाले यो त्यसरी लाग्छ। र अब यसको लक्षणहरूको कुरा गर्नुहुन्छ भन्दाखेरि डेंगु भाइरस लागेपछि मान्छेलाई चाहिँ ज्वरो आउने, अत्याधिक ज्वरो आउने, आँखाको पछाडिको भागतिर दुखाइ हुने, त्यसपछि यसलाई चाहिँ अझै हामीले ब्रेक बोन फिभर पनि भन्छौँ, भनेको हड्डीहरू एकदम बेसरी दुख्ने त्यस्तो किसिमको लक्षणहरू देखाएका हुन्छन्। र अब यो हाम्रो जिल्लाको कुरा गर्नुहुन्छ भने पनि डेंगु भाइरस धेरै देखिएको छ। अब केसहरू पनि देखिएका छन्, अस्पतालमा पनि परीक्षण भइरहेको छ। यसको किटहरू पनि हामी जनस्वास्थ्यले पनि वितरण गर्छौँ पालिकाहरूमा र उहाँहरूले आफै पनि खरिद गर्नुहुन्छ। र त्यो हिसाबले हेर्दाखेरि हाम्रो जिल्लामा डेंगुको भाइरसहरू पनि अलिकति देखिएको छ। र अब त्यसैको लागि चाहिँ हामीले यो महिना साउन महिनालाई चाहिँ विशेष डेंगुको लार्भालाई खोज र नष्ट अभियान, सर्च एन्ड डिस्ट्रोय अभियान भनेर यो महिनालाई चाहिँ त्यो अभियानको रूपमा मनाउने हिसाबले आज चाहिँ हामीले बृहत कार्यक्रम गऱ्यौँ। सबै पक्षहरूलाई राखेर हाम्रो प्रशासन, जिल्ला प्रशासनबाट समन्वय भएर प्रहरीहरूदेखि लिएर नगरपालिकादेखि लिएर यहाँका सरकारहरू सबैलाई राखेर हामीले आज र्याली सँगसँगै खोज र नष्ट अभियान गऱ्यौँ। त्यसमा चाहिँ हामीले अब सम्भावित क्षेत्रहरू यो मच्छरको लार्भा डेभलप हुने सम्भावित क्षेत्र भनेको ग्यारेजहरू, जहाँ चाहिँ अब टायरमा पानीहरू जमेर बसेको हुन्छ, अनि अरू घरमा पनि राखेका सफा पानीका स्रोतहरू यो भण्डारण गरेकामा पनि नछोपिकन राखियो भने त्यहाँ पनि यसको लार्भाले चाहिँ डेभलप गर्ने भएको हुनाले त्यस्ता त्यस्ता सम्भावित क्षेत्रमा गएर आज हामीले यो खोज र नष्ट अभियान गरेका।
डेंगुबाट बच्नका लागि व्यक्तिगत र वातावरणीय सरसफाईमा विशेष ध्यान दिनुपर्नेमा स्वास्थ्यकर्मीहरूले जोड दिनुभएको छ। पानी जम्ने खाल्टाखुल्टी पुर्नुपर्ने, पानी जमेको भाँडाकुँडा सफा गर्नुपर्ने, धेरै दिनसम्म पानी जम्मा गरेर नराख्ने लगायतका कुराहरूमा ध्यान दिन पनि स्वास्थ्य कार्यालय तेह्रथुमले अनुरोध गरेको छ। एडिस जातको पोथी लामखुट्टेको टोकाइबाट डेंगु संक्रमण फैलिने भएकाले यो रोगबाट बच्ने उपाय भनेकै लामखुट्टेको टोकाइबाट बच्नु रहेको छ। वर्षातको समयमा पानी जम्ने ठाउँमा लामखुट्टेले फूल पार्न सक्ने भएकाले त्यस्ता कुराहरू ध्यान दिनुपर्ने हुन्छ।
GTM Online TV।